नमस्कार, म यस विद्यालयमा अध्ययनरत कक्षा 8मा पढ्ने बिन्दा महतको सबैमा नमस्कार छ। अनि यस शिक्षालय बुटवल टुडे टिभीबाट हेर्न सकिन्छ। आज चाहिँ हामी यस शङ्करनगर दुर्गादत्त मा.वि.मा विद्यार्थी तथा प्रधानाध्यापकको कुराकानीबाट विद्यार्थीको आन्तरिक तथा बाहिरी कुराहरू, अतिरिक्त क्रियाकलापहरू भन्न गइरहेका छौँ।
मेरो नाम अनुषा डिसी हो। म 10 संस्कृति, हाम्रो संस्कृति पढ्दैछु। हट्यो सारा हिलो मैलो, हरायो पानीको वर्षा, भवानीको भयो पूजा, चल्यो आनन्दको चर्चा। जता जाऊ उतै भन्छन् दसैँ आयो दसैँ आयो। यही आनन्द चर्चाले सबै सङ्कष्ट बिर्सायो। ठुला साना सबैलाई दसैँ अत्यन्तै राम्रो छ। चलेका चाडमा ज्यादै यही उत्कृष्ट हाम्रो छ।
अब भने हामी हाम्रा यस विद्यालयका विद्यार्थीहरूको प्रतिभा हेरौँ।
मेरो नाम महित केसी हो। म 2 कक्षामा पढ्छु। मैले आज गीत गाउँदैछु। कमरैमा पटुकी कसेर मुसु मुसु हाँसेकी बसेर रुकुमै कोटा रुकुमै कोटा रुकुमै कोटा, आँखा नि राम्रो मन पराउने ओठ, ए आँखा नि राम्रो हो मन पराउने ओठ। नाम अनुषा जोशी हो। म 2 कक्षामा पढ्छु। मेरो नाम मन्दिला थापा, म 2 कक्षामा पढ्छु। कति राम्री म त कति राम्री, जति हेऱ्यो उति राम्री। अरे स्याउली बजारमा स्याउली बजारमा, ताना तानबो हाना हानबो मलाई देखेर, ताना तानबो हाना हानबो मलाई देखेर, ताना तानबो हाना हानबो मलाई देखेर। नाम सोनिका थापा हो। म 1 क्लासमा पढ्छु। म गीत गाउन भन्छु। बादल वर्षा बिजुली साउनको पानी, चिसो चिसो मौसम छ तातो जवानी, मुटु मेरो दुख्न थाल्यो नि, ज्यान मेरो सुक्न थाल्यो नि, के होला भन न मायाको ओखती। Thank you. मेरो नाम लक्ष्मी परियार हो। म 1 कक्षामा पढ्छु। म गाउँदैछु। के हो तिम्रो नाम बहिनी परिचय पाम, हिमाल जस्तै रहेछौ तिमी बिहानीको घाम, कता हिँडेको बिजुली बालेर, हट भएर पट भएर ब्युटी भएर हामी चुटी भएर हामी हेरेको हेरे। Thank you.
आफ्नै तालमा रमाइरहेका यी विद्यार्थी शङ्करनगर दुर्गादत्त माध्यमिक विद्यालयमा अध्ययनरत विद्यार्थी हुन्।
अहिले विद्यालयमा 900 भन्दा बढी विद्यार्थीहरूले अध्ययन गरिरहेका छन्। 2021 सालमा स्थापना भएको विद्यालय भर्खरै 61औं वार्षिक उत्सव मनाइसकेको छ। शैक्षिक सुधारको योजनामा रहेको विद्यालय अहिले नेपाली तथा अंग्रेजी माध्यममा पढाइ हुँदै आइरहेको छ। अहिले विद्यालयमा कक्षा 6 देखि 10 कक्षासम्म नेपाली माध्यममा पढाइ भइरहेको छ भने मन्टेश्वरीदेखि कक्षा 12 सम्म अंग्रेजी माध्यममा पढाइ हुँदै आइरहेको छ। पछिल्लो समय अभिभावकहरूले अंग्रेजीप्रति देखाएको रुचिलाई मध्यनजर गर्दै विद्यालयमा पनि सोही अनुसार पठन पाठन अगाडि बढाइएको विद्यालयले जनाएको छ। रूपन्देहीको तिलोत्तमा नगरपालिकामा अवस्थित यो विद्यालय शैक्षिकसँगै अतिरिक्त क्रियाकलापमा पनि अग्रस्थानमा रहेको छ। आज हामीले शिक्षालयमा यसै दुर्गादत्त माध्यमिक विद्यालयमा भइरहेका शैक्षिक गतिविधिसँगै कार्यक्रम अगाडि बढाउनेछौँ।
Hello, namaste everyone. Myself Gaurav Giri. We are the student of Sri Shankhanagar Durgadatta Secondary School, which is located at Tilottama to Shankhanagar near Banvatika Park and Research Center. So for the upcoming 2082 examination, our school, there are total of 84 students from our school, from which 50 students are from class 10 star and the remaining 34 are from class 10 moon. So our school has organized extra classes from 6 a.m. in the morning to 6:30 p.m. in the evening for our better result, and the teachers are helping us in every way possible. They are providing us with many questions for the upcoming examination. They are solving our doubts so that we will get an extraordinary result in the upcoming examination. Thank you.
दक्षिणमा तराई, उत्तरमा हिमाल, बिच बिच पहाड बनेको छ नेपाल। समथर तराई जङ्गलले ढाकेको, हेर साथी उत्तर हिमाल छ हाँसेको, डाँडा डाँडा भएको पहाड छ बिरालो, त्यहीबाट बग्ने नदीहरू ओह्रालो, माटो बढी मलिलो, तराई हो जानलौ, ढुङ्गै ढुङ्गा धेरै छन्, हिमालमा चढ्न जाऊ, बालुवा नि पाइने, बलौटे छ माटो नि, पहाडमा पाइने माटो कति रातो नि।
र 2021 सालमा प्राथमिक तहको रूपमा स्थापित भएको विद्यालय क्रमशः 32 सालमा निमावि, 40 सालमा माध्यमिक विद्यालय हुँदै 64 सालदेखि कक्षा 11 12 का पनि कक्षाहरू सञ्चालन हुँदै आज अस्ति भर्खर हामी 61औं वार्षिक उत्सव सम्पन्न गरेका छौँ। र हाम्रो विद्यालयमा दुवै मिडियम यानि कि इङ्ग्लिस मिडियम र नेपाली मिडियमका दुवै कक्षाहरू सञ्चालित छन्। त्यसै गरी अभिभावकहरूको बोर्डिङप्रतिको जुन इङ्ग्लिस मिडियमको चासो छ त्यसलाई लिएर हाम्रो विद्यालयले गत भन्नाले विगत 2070 सालदेखि अङ्ग्रेजी माध्यमका कक्षाहरू पनि सञ्चालन गर्दै आइरहेको छ। र अहिले हाम्रो आउने एसई ब्याच छैटौँ ब्याचको रूपमा इङ्ग्लिस मिडियमबाट छैटौँ ब्याचको रूपमा सञ्चालन दिने रहेको छ। र नेपाली मिडियमतर्फ हाम्रो विद्यार्थीहरूको सङ्ख्या अलिकति घट्दै गएको कारणले गर्दा क्लास 6 देखि 10 सम्म मात्रै नेपाली मिडियमका कक्षाहरू सञ्चालित छन् भने इङ्ग्लिस मिडियममा प्ले ग्रुपदेखि क्लास 12 सम्म नै इङ्ग्लिस मिडियमका कक्षाहरू सञ्चालित भएको यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। अर्को विषय जुन यहाँले पढ्दै कमाउँदै भन्ने विषयको कुरा राख्नुभएको छ, हाम्रो विद्यालयमा तिलोत्तमा नगरपालिकाले पढ्दै कमाउँदै कार्यक्रम अन्तर्गत गत शैक्षिक सत्र रु 1 लाख बराबरको बजेट विनियोजन गरेको थियो। त्यही 1 लाख बराबरको बजेटबाट हामीले विद्यार्थीहरूलाई पञ्चे बाजा खरिद गऱ्यौँ र त्यो पञ्चे बाजा विद्यार्थीलाई सिकाउँदै करिब 6 महिनाको प्रशिक्षणपछि विद्यार्थीहरू करिब करिब पञ्चे बाजा बजाउने सामान्य ज्ञान हासिल गरिसकेका छन्।
र दुई तीनवटा कार्यक्रममा हाम्रा विद्यार्थीहरूले भाग लिएर पढ्दै कमाउँदै जुन कार्यक्रम छ त्यसलाई एउटा व्यावहारिक रूपमा पनि लागू गरेको हामीले पाएका छौँ।
Hello. Hello, hello, hello. Hello, hello.
Walking, walking, walking. Now it's stop. Now it's stop. Running, running.
Hello.
Running, running. Up, up, up.
Hello.
Up, up, up. Running, running, running. Running, running, running. Now it's stop. Now it's stop. Now it's stop. Dancing, dancing. Dancing, dancing. Up, up, up. Up, up, up. Dancing, dancing, dancing.
Dancing.
Dancing, dancing, dancing. Now it's stop. Now it's stop. Jumping, jumping. Jumping, jumping. Up, up, up. Up, up, up. Jumping, jumping, jumping. Jumping, jumping, jumping.
हामीले यस विद्यालयलाई हामी त्यो समिति उसमा आएपछि अब कसरी त्यो चाहिँ अगाडि बढाउन सकिन्छ, अब विद्या पठन पाठन सबभन्दा ठुलो कुरो त पठन पाठनमा कति अगाडि बढाउन सकिन्छ भन्नेमा लागेका छौँ। अनि अरू विद्यार्थीहरूको सङ्ख्या पनि पहिले हामी आउनुभन्दा पहिले विद्यार्थी सङ्ख्या एकदम कम थियो, अहिले बढेको छ। विद्यालयमा पढाइ चाहिँ राम्रो भएको छ, शिक्षकहरू सबै मिलेर राम्रो छ। अझै त्यो अगाडि बढाउने कसरी यसलाई अब अलिक ठुलो कालिका शान्तिको दाँजोमा कसरी पुर्याउन सकिन्छ त्यस चरणमा हामी चाहिँ लागेका छौँ।
बुटवल टुडे टिभीको प्रस्तुति शिक्षालयमा आज हामीले रूपन्देहीको तिलोत्तमा नगरपालिका शङ्करनगरमा रहेको शङ्करनगर दुर्गादत्त माध्यमिक विद्यालयको शैक्षिक गतिविधिहरू प्रस्तुत गरिरहेका छौँ।
यस विद्यालयमा विद्यालय नर्सहरू यो तिलोत्तमा नगरपालिकामा पनि विद्यालय नर्सहरू आइसकेपछि विद्यार्थीका सुरुमा त विद्यार्थीहरू बिरामी भएर घर जाने दरहरू धेरै थियो, त्यो घर जाने दरहरू कम भइराखेको छ र मेन्सुरेसनको पिरियडमा पनि मिन्स भइसकेपछि प्याडहरू डिस्पोज गर्नको लागि, प्याडहरू चेन्ज गर्नको लागि घर जाने भन्ने अनि घरमै बस्ने थियो। विद्यार्थीको स्कुल नियमितताको दर पनि बढेर गएको छ र प्राइभेट स्कुलका विद्यार्थीहरू पनि यहाँको सेवा सुविधाहरू र विद्यालयको कार्यक्रमहरू देखेर यहाँको विद्यार्थी सङ्ख्या पनि बढिराखेको छ। विद्यालयमा विभिन्न किसिमका मानसिक समस्याहरूको बारेमा काउन्सिलिङ हुन्छ अनि त्यसपछि सर्ने र नसर्ने रोगहरूको बारेमा पनि विद्यार्थीहरूलाई क्लासहरू लिइराखेको हुन्छ विद्यालय नर्सहरूले। र कम्युनिकेबल डिजिजहरू र अरू सामान्य रोगका उसहरूको समस्याहरूको समाधान र रेफरहरू गर्ने काम गरिन्छ यहाँबाट दिँदाखेरि।
अत्यन्तै पुरानो 61औं वर्ष मनाइसकेको सामुदायिक विद्यालय श्री शङ्करनगर दुर्गादत्त माध्यमिक विद्यालय तिलोत्तमा वडा नम्बर 2 मा अवस्थित छ। भौगोलिक रूपमा वडा नम्बर 2 मा अवस्थित भए पनि हाम्रा बालबालिकाहरू वडा नम्बर 1, 3 र 4 बाट समेत यहाँ पठन पाठनको लागि आउनुहुन्छ। केही भाग बुटवल उपमहानगरपालिकाको पनि जोडिएको छ योगीकुटी साइडतिर। खास गरी करिब 1.5 बिघा जग्गामा यो सुन्दर ठाउँमा शङ्करनगर वन विहार तथा अनुसन्धान केन्द्रको नजिकै दक्षिण फेसमा फर्किएर बसेको यो लोकप्रिय सामुदायिक विद्यालय, जसको नाम पहिला सुरुमा शारदा आधारभूत पाठशाला, त्यसपछि शङ्करनगर आधारभूत स्कुल, शङ्करनगर निम्न माध्यमिक विद्यालय, शङ्करनगर माध्यमिक विद्यालय हुँदै 2064 सालको महायज्ञमा स्वर्गीय दुर्गादत्त पाण्डे बुवाले रु 20 लाख नगद दान गरी विद्यालयको नाम शङ्करनगर दुर्गादत्त माध्यमिक विद्यालय हुन गएको ऐतिहासिक पृष्ठभूमि छर्लङ्ग पार्न चाहन्छु। र यो विद्यालयको भौतिक र शैक्षिक उन्नयनमा 2064 मङ्सिरमा सम्पन्न महायज्ञ कोशी ढुङ्गा नै रह्यो। त्यसैको बलमा हामीले यो विशाल भवन बनायौँ, हाम्रा फिल्डहरू व्यवस्थित गऱ्यौँ र अहिले धेरै भौतिक सुधारसहित विद्यालय अगाडि बढिरहेको छ। र अहिले यहाँसम्म आइपुग्दा विद्यालयमा करिब 900 बालबालिकाहरू प्ले ग्रुपदेखि कक्षा 12 सम्म, अनि हामी टिचिङ र नन टिचिङ गरेर 54 जना शिक्षक कर्मचारीहरू, जसमा 18वटा स्थायी दरबन्दीहरू र 5वटा राहत दरबन्दी गरेर राहत अनुदानहरू गरेर हामीसँग आधाभन्दा बढी जनशक्ति विद्यालयले आन्तरिक स्रोतमा व्यवस्थापन गर्ने गरी विद्यालय अगाडि बढाइरहेका छौँ। र शैक्षिक गुणस्तरको कुरालाई पनि मैले जोड्नै पर्छ। भौतिक सुधारको साथसाथमा शैक्षिक संस्थाहरूको मेन लक्ष्य भनेको शैक्षिक उपलब्धि हो। हरेक वर्ष हाम्रो एजुकेसनल एचिभमेन्ट वृद्धि हुँदै गइरहेको छ र यसैमा हाम्रा बाबु नानीहरूले निकै राम्रो बिएलई परीक्षाहरूमा अत्यन्तै उत्कृष्ट नतिजा ल्याइरहनु भएको छ र यसैपल्ट पनि तिलोत्तमा नगरपालिकाले हाम्रो उत्कृष्ट नतिजालाई मध्यनजर गरेर रु 1 लाखको प्रोत्साहन पुरस्कार हामीले प्राप्त गरेका थियौँ। शान्ति नमुना मावि हामी लगायतहरू एक दुईटा विद्यालयहरूले प्राप्त गरेका थियौँ। हामीलाई ती प्रोत्साहनहरूले हामी उत्साहित भएका छौँ। हाम्रा बालबालिकाहरूमा अलिक फरक खालका गतिविधि गर्छौँ। म यहाँलाई स्पष्ट पार्न चाहन्छु, तिलोत्तमा नगरपालिका नेपालमै धेरै दृष्टिकोणले बालमैत्री घोषणा भइसकेको सुशासनयुक्त नगरपालिका हो र यो नगरपालिकामा बालबालिकाहरूको गतिविधिहरूलाई सुव्यवस्थित गर्न बाल समूहहरू, जसलाई हामीले चाइल्ड क्लब भन्थ्यौँ, अहिले चाइल्ड ग्रुप भन्छौँ, परिमार्जित नाम, थुप्रै बाल समूहहरू अनि स्टुडेन्ट क्वालिटी सर्कल एसक्युसीहरू, अनि त्यस्तै नेपाल स्काउट्समा पनि बालबालिकाहरू सङ्गठित हुन्छन्, रेड क्रस सर्कलमा आबद्ध हुन्छन् अनि बालबालिकाहरूले इको क्लब मार्फत वातावरणीय कुराहरू सिकाउँछन्, सिक्छन्। उनीहरूलाई धेरै कुराहरूमा सहभागी बनाउने हामीले प्रयत्न गरिरहेका छौँ। हामीलाई त्यस्तो वातावरण मिलेको छ। तिलोत्तमा नगरपालिकाभित्रको बालमैत्री घोषणा भएको नगरपालिकाभित्रको विद्यालय भएको नाताले त्यति मात्रै नभएर हाम्रा बालबालिकामा राम्रो नतिजा आउटपुट, किनभने सबै अभिभावकहरूले आफ्नो बच्चामा लगानी गर्नुभएको हुन्छ र त्यो लगानीलाई उहाँहरूले प्रतिफलको रूपमा एचिभमेन्ट खोज्नुहुन्छ। त्यो कुरामा हामी सजग छौँ। त्यसैले हाम्रो वार्षिक शैक्षिक उपलब्धि पनि हरेक वर्ष वृद्धि हुँदै गइरहेको छ। अझै हामी अझै उत्कृष्ट नतिजाको लागि प्रयत्नशील छौँ।
म यस श्री शङ्खनाथ दुर्गादत्त विद्यालयको कक्षा 10मा अध्ययनरत विद्यार्थी गौरव गिरी। आजको यस कार्यक्रममा रहेर हामीले विद्यालयको शैक्षिक गतिविधि, अतिरिक्त क्रियाकलाप अनि शैक्षिक तथा सृजनशील कार्यक्रमहरूका बारेमा चर्चा गऱ्यौँ। शिक्षाको मार्गदर्शन, विद्यार्थीको मेहनत र विद्यालयको व्यवस्थापनले यहाँको पठन पाठनलाई प्रभावकारी बनाउँदै आएको छ। यी विविध जानकारी र विद्यार्थीका प्रतिभासँगै हामी कार्यक्रमको अन्तिममा आइसकेका छौँ। म यस विद्यालयको विद्यार्थी गौरव गिरी यस मञ्चबाट बिदा हुन्छु। धन्यवाद, नमस्कार।